तपाईहरुको माझमा एकदम एउटा दुखद घटना लिएर आएको छु, एउटा दुखद समाचार लिएर आएको छु। एकदम हामी दुखी छौँ। जापानमा यस्तो किन हुन्छ होला है? अचम्म लाग्छ कि दिन प्रतिदिन मान्छेहरू होइन आत्महत्यादेखि लिएर विभिन्न यस्तो कुराहरू सुन्दा म आफै झसक्क भइरहेको हुन्छ कि किन आत्महत्या गर्छ होला मान्छेहरूलाई होइन। मनमा धेरै कुराहरू सोचिरहेको हुन्छ, धेरै गरिरहेको हुन्छ होइन, केही पऱ्यो होला, गर्नु भयो होला है। अचम्म लाग्छ। मरेर जाने मान्छे त गइसक्यो होइन, तर उहाँको परिवारप्रति के बितेको होला है। फेरि एउटा दुखद घटना आएको छ जापानमा, जहाँ चाहिँ 3 वर्ष अगाडि मात्र जापान प्रवेश गरेका स्टुडेन्ट भिजामा एकजना नेपाली, नेपाल गुल्मी जिल्ला घर भएका, मगर थर भएका एकजना व्यक्ति, त्यस्तै अन्दाजमा 22-23 वर्ष उमेरको हुन्छ होला उहाँ होइन। साथीहरूले बताएअनुसार उहाँको चाहिँ जापानको फुकुओका सहरमा मृत्यु भएको छ। जनवरी 17 तारिकदेखि नै उहाँ चाहिँ साथीहरूदेखि लिएर सम्पर्कविहीन भएका उनलाई चाहिँ अब खोज्दै जाने क्रममा चाहिँ उनको रुममा चाहिँ जाँदाखेरि चाहिँ उनले आफ्नो मृत्यु आफैले रोजेको भन्ने समाचार प्राप्त भएको छ। एकदम दुखद घटना। मान्छेहरू आत्महत्या किन गर्छन् होला है? समस्याहरू आइपर्छ, नआउने होइन जिन्दगीमा। जिन्दगी नै लाइफ नै यस्तै छ, समस्या भनेपछि त आइरहन्छ हो। समस्यासँग जुझ्ने हो, लड्ने हो, लड्दा लड्दै जाने हो होइन। एक दिन सफलतामा त एक दिन पुगिएला, नपुगिने होइन। तर पनि आमा बुवाको कैयौँ सपनाहरू हुन्छ, ती सपनाहरू चाहिँ यसरी नै तुहिएर जाने गर्छ वास्तवमा भन्ने हो भने। उहाँको साथीहरूले बताएअनुसार चाहिँ होइन, लगभग उहाँ चाहिँ केही समयदेखि चाहिँ जीवनदेखि लिएर आफ्नो परिवारदेखि लिएर अलिकति दिगदार भएको भन्ने खबर आएको छ। अब के कारणले गर्दा उहाँले आत्महत्या गर्नुभयो त्यो अझै चाहिँ खुल्न सकेको छैन। उहाँको चाहिँ पोस्टमार्टमको लागि बडी चाहिँ लगेको छ प्रहरीले है, त्यस्तो भन्ने खबर आएको छ। र उहाँको चाहिँ मृत्यु भएको भन्ने कुरा चाहिँ उहाँको चाहिँ नेपालमा चाहिँ उहाँको आफ्नो श्रीमती हुनुहुँदो रहेछ, बुबा आमा अनि भाइ पनि हुनुहुँदो रहेछ। अनि भाइ मार्फत चाहिँ खबर प्राप्त भइसकेको छ भन्ने खबर आएको छ। मरेर मान्छे भनौँ न, जाने मान्छे त गयो, तर उहाँको परिवारप्रति के अवस्था भयो होला है, हामीले त्यो सोच्न पनि सक्दैनौँ है। दुःख कष्ट होइन, लाइफमा जिन्दगीमा दुःख भनेपछि त आइरहन्छ होइन, उतार चढाव भइरहन्छ, तर पनि हार मान्नु हुँदैन। जिन्दगी यस्तै हो होइन, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ। तर पनि आत्महत्या मान्छे किन गर्छ होला है त? यो प्रश्नले अचम्म बनाइरहेको छ मलाई पनि होइन। मनमा धेरै कुराहरू खेलाइरहेको छ, मनमा धेरै कुराहरू आइरहेको छ होइन, बोल्न सकेको छैन। तर पनि यस्तो घटनाहरू चाहिँ होइन, मेन चाहिँ आत्महत्या गर्नुभन्दा अगाडि आफ्नो आमा बुवाको दुःख हेर्नु होला होइन। आफ्नो आमा बुवाले कति दुःख तपाईँलाई हुर्काउनु भयो होला, कति सपनाहरू लिएर तपाईँलाई प्रदेश पठाउनु भएको होला। प्रदेश पठाउनु रहर त कस्तो छ र होइन, कसैले पनि छैन। तर पनि कयौँ सपनाहरू छ होला नि बाबा आमाको। ती बाबा आमाको सपनाहरू चाहिँ यसरी नै तुहिएर गएको छ है त। त्यसैले होइन, दुःख कष्ट पर्छ, समस्या पर्छ, बरु केही त्यस्तै नै ठुलै समस्या पऱ्यो भने हामीले सेयर गर्नु होला। हामीले के गर्छौँ आफ्नो ठाउँबाट हामी पनि गर्ने प्रयास गर्छौँ, तर आत्महत्या चाहिँ नरोज्नु होला भन्न चाहन्छु। उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ है। एकदम दुःखद घटना जापानमा चाहिँ, जहाँ चाहिँ तेस्रो हप्ता नबित्दै नै, नयाँ सालको तेस्रो हप्ता नबित्दै नै फेरि अर्को एउटा दुःखद खबर सुन्न पर्यो। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु उहाँप्रति।